चिउरीको स्रोत प्रशस्त मात्रामा चिउरीको स्रोत भएको कारणले गर्दा त्यसमा खेर देख्दा मेरो मन एकदम लोभलाग्दो भयो सर। 550 केजी जस्तो उत्पादन भएको सर। मौरी पालन गर्नुहोस्, अन्य पनि छन्, गाई भैँसी पालेर पनि गर्ने छ, सागसब्जी आलु उत्पादन गरेर पनि गर्न सकिन्छ। यत्तिको स्ट्यान्ड गराए मजबुत हुन्छ है भनेर मैले एउटा मिस्त्री ल्याएर रड ल्याएर यहीँ घरमै बनाएको सर, आफै नापछाँट गरेर। यो अरियालको रेड जोनै पर्यो सर।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 7 को गाँब भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विक्रम सम्वत 2076 सालदेखि सञ्चालनमा रहेको भीमगिठे मौरी पालनमा रहेको छु। यो फार्मले विशेष गरेर सेरेना जातको मौरी पालन गर्दै आएको छ। फार्ममा अहिले 65 घार माहुरी रहेका छन्। यस फार्मका सञ्चालक हुनुहुन्छ लोकबहादुर केसी। उहाँ यो 76 सालभन्दा अगाडि वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा जानुभएको रहेछ र मलेसियामा 6 वर्ष बिताइसकेपछि चाहिँ उहाँ आफ्नै गाउँमा फर्किएर यो मौरी पालन व्यवसाय गरिरहनु भएको रहेछ। समग्रमा मौरी पाल्दै गर्दाखेरिको उहाँको अनुभव आजको यो कार्यक्रममा तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर, सन्चै छु।
कसरी सुरु भयो यो मौरी पालनको यात्रा?
यो मेरो मौरी पालनको यात्रा सर 6 वर्ष पहिला मलेसिया जीवन बिताइयो। त्यसपछि नेपालमा केही गर्नुपर्छ है भन्ने उद्देश्यले मैले दुई घरबाट 2076 सालदेखि मौरी पालन गरेँ। मौरी पालन गरेको यो जुन मौरीको रसहरू खेर गइरहेको देख्दा मौरी पालनमा अब मौरी पालन गरेर त्यो खेर स्रोत खेर जान हुन्न भनेर मौरी पालन नै गरेको सर।
मलेसियामा जुन 6 वर्ष बिताउनु भयो, कस्तो रह्यो त्यहाँको बसाइ?
हजुर, त्यहाँको बसाइ त ठिक ठिकै थियो सर, राम्रै थियो। अब नेपालमा केही गर्नुपर्छ है भन्ने उद्देश्यले मैले 6 वर्ष काम गरेर अब नेपालमा केही आफूले पनि रोजगार गर्ने, अन्य युवालाई पनि रोजगार दिनुपर्छ है भन्ने उद्देश्यले मैले यो मौरी पालन गरेको सर।
अनि मौरी बाहेक अरू पनि त विकल्प हुन सक्थ्यो होला।
यो मौरी भन्दा नि अब विकल्प धेरै सजिलो पनि छ सर। यो वनमा आफ्नो बडीघाट 7 गाउँमा चिउरीको स्रोत प्रशस्त मात्रामा चिउरीको स्रोत भएको कारणले गर्दा त्यसमा खेर देख्दा मेरो मन एकदम लोभलाग्दो भयो सर। अब केही मौरी पालन गर्नुपर्छ र त्यही स्रोतकोबाट उत्पादन भएको मह बिक्री वितरण हुन्छ। यो औषधिको रूपमा नि रोगाखोकी लागेको बेला पनि औषधि उपचार हुने भएको कारणले गर्दा यो मौरी पालन नै पेसा रोजेको मैले।
भनेपछि यो गाँव वरिपरि चाहिँ चिउरीका रुखहरू बोटहरू प्रशस्त छन्, धेरै छन्।
हजुर, प्रशस्त मात्रा सर, धेरै छ सर।
भूगोल त एकदमै मन पर्यो हामीलाई, एकदमै सुन्दर ठाउँमा बस्नुभएको रहेछ।
हजुर, यो हाम्रो बडीघाट 7 को सर अब भूगोलले पनि राम्रै छ सर र हाम्रो मुख्य स्रोत भनेको चिउरीकै स्रोत हो सर, अन्य हाम्रो स्रोत कमै छ।
अनि तपाईँको यो मौरी फार्म अहिले डुल्दै गर्दाखेरि यहाँ एक दुईवटा कुराहरू चाहिँ हामीलाई अलिकति नयाँ लाग्यो अन्तको भन्दा, होइन?
हजुर सर।
जस्तो तपाईँले चाहिँ नि मौरी राख्ने जुन स्ट्यान्ड बनाउनु भएको छ, यो अलिकति फरक लाग्यो।
हजुर हजुर
यसै गरी तपाईँले यो जुन मौरी कोर्नकै लागि भनेर यहाँनिर एउटा मौरी हेर्ने घर पनि बनाउनु भएको रहेछ।
हजुर,
यसै गरी तपाईँले भन्नुभयो यो चाहिँ अरिङ्गालको एउटा रेड जोनै हो भन्नुभयो।
रेड जोन। हजुर,
यो तिनवटा विषयलाई अलिकति प्रकाश पारिदिनुहोस् न।
अब यो मैले त मौरी पालन गर्दा 3-4 वर्षै मैले काठको उ गराएँ। काठको उ गराइसकेपछि त्यसमा कुहिने र कुहिनेर हावाहुरी आएपछि छिटो पल्टिने सम्भावना भयो सर। त्यहाँबाट मैले यो आफै दिमाग लाएर सर ल यत्तिको स्ट्यान्ड गराए मजबुत हुन्छ है भनेर मैले एउटा मिस्त्री ल्याएर रड ल्याएर यहीँ घरमै बनाएको सर। आफै नापछाँट गरेर मिस्त्रीलाई ल यति लम्बाइ यति उचाइ यति गहिराइ गाड्ने र माथि यतिसम्मको हाइट भएपछि मौरीलाई राम्रो हुन्छ भनेर मैले यो स्ट्यान्ड बनाएको। र दोस्रो कुरो के हुन्छ, यहाँ नेट अलि हामी क्राइटेरियामा छैनौँ सर, त्यसमा यहाँ त्यही भएर यो रातिमा मह चोर्ने कारणले गर्दा यो मैले घर बनाएँ। र त्यसैको साथसाथैमा यो हाम्रो बडीघाट 7 गाउँमा यो मौरी पालन क्षेत्रमा यो अरियालको रेड जोनै पर्यो सर। कसरी भन्दा यो बिहान उठ्न साथ घाम पर्ने र बेलुकासम्म साँझसम्म नै घाम पर्ने कारणले गर्दा यहाँ त्यति जाडो नहुने कारणले गर्दा चिसो भयो भने अरियाल कमै हुन्छ। यो अलि गर्मी ठाउँ भएको कारणले गर्दा नि यो अरियाल पर्याप्त मात्रामा भएको छ। र त्यसलाई रोकथाम गर्न त अब कि गोला पोलेर हुन्छ कि अब त्यसलाई पासामा नि पारेर हुन्छ कि कसरी हुन्छ, अब त्यसलाई नियन्त्रण त गरिरहेको र एउटा ब्याट बनाएर ओहोर दोहोर गरेर नि अरियाल मार्ने नष्ट गर्ने काम गरिरहेको छौँ।
तपाईँले अघि भन्नुभयो पैसा दिएर नै अरिङ्गाल समाउन काट्न पठाउनुहुन्छ मान्छेहरूलाई।
हो हजुर। अब अप्ठ्यारो बुट्टामा त असम्भव भयो सर। सजिलो बुट्टामा ल अरियाल खाने साथीहरूले ल है फलानु ठाउँ अरियाल छ, त्यहाँ गएर अरियाल पोलेर खानुहोस् भनेर नि उहाँहरूलाई तेल दिएर हुन्छ कि कसरी हुन्छ, नभए गोला पनि किनेर पनि हामीले नष्ट गरिरह रातो अरियाललाई।
अनि पछिल्लो समय त अब केही किसानहरूले अरिङ्गाललाई व्यावसायिक रूपमा नै मौरी पाले जसरी नै पाल्न पनि थालेका छन्। यति धेरै अरिङ्गाल रहेछ यो ठाउँमा, अरिङ्गाल व्यावसायिक रूपमा पाल्न सकिँदैन?
हजुर हजुर। अब यहाँ त मेरो त अरियाल भनेको मेरो त शत्रुै हो सर। अब त्यसलाई त पाल्ने मान्छेलाई पनि यो बडीघाट साथ यो क्षेत्र वरिपरि त मौरी पालन गरेको ठाउँमा अरियाल नपालिदिनु होला भन्न चाहन्छु। कतिपय ठाउँ ठाउँमा त अरियाल पालेर नै व्यवसाय गर्नुभएको छैन। अब रातो अरियालले त अब यो मौरी यहाँ रेखदेख नगर्ने त यो त सबै घार नष्टै पार्छ।
यहाँ बढी चाहिँ रातो अरिङ्गाल छ।
रातो हो, कालो त अब मान्छेले त पोल्न नि असम्भव हुन्छ, त्यति कालो त अब कमै छ। त्यसो भए
अरिङ्गालको त्यो गोला काट्ने खाने भन्छ नि, त्यो चाहिँ रातो कि कालो हो खासमा?
यो खास रातो नि खान्छन् कालो नि खान्छन्। अब कालोले अलि बढी टोक्ने त्यहाँ मान्छे डराउँछन्। अब रातोलाई त कसरी हुन्छ, त्यसलाई त पोलेर हुन्छ कि गोलै आफै बोरीमा उठाएर हुन्छ कि त्यो पोल्ने काम गर्छन्।
के धेरै नै छन् अरिङ्गाल?
अब यो एरियामा त अब यो रुखहरू अब यो मौरी पालन क्षेत्र वरिपरि त रुखहरू प्रशस्त मात्रामा छ, जङ्गल पनि नजिक छ, त्यही कारणले गर्दा अरियाल जस प्रशस्तै मात्रामा हुन्छ। वर्षको मेरै निगरानीमा 15-20 गोला जति पोलिन्छ।
अनि त्यसले चाहिँ नि तपाईँको यहाँ मौरीलाई कसरी असर गरिराखेको छ, कत्तिको चाहिँ त्यसले प्रभाव पारेको छ भनौँ न?
अब उसलाई भनेको जुन अन्डा पार्ने सिजनमा उसलाई अनिवार्य मासु चाहिन्छ। जुन उसले अन्डा पारिरहेको छ त्यसमा उसले अरियाललाई ठ्याक्क रातोलाई पनि के गर्छ भने मासु चाहिन्छ। उसले प्रशस्त मात्रा अन्डा पारेको बेलामा उसलाई आहारा भनेको मौरी नै रहेछ मुख्य स्रोत। त्यहाँ आइसकेपछि छोप्दै लोग्दै गर्छ, हामीले ब्याट बन्दै हान्दै अब सानो ठुलो हेरिकन अब गोला पोलेर त्यसलाई नियन्त्रण गर्ने काम गर्छौँ।
अनि गोला पोल्ने बाहेक यहीँ घारमै आएका अरिङ्गाललाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ?
त्यसलाई त अब कसरी हुन्छ, ब्याट बनाएर हानिन्छ, काठको ब्याट बनाउँछौँ वा चप्पलको ब्याटले हान्दै मार्ने काम गरिरहेछौँ।
त्यसरी सम्भव छ।
सम्भव छ।
अनि अहिले 65 घार छ होइन, बढीमा चाहिँ कति 75 घारसम्म हुन्छ भन्नुभयो होइन अहिलेसम्म?
हजुर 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 हजुर। अब मैले त के भन्न चाहन्छु भने अब मौरी पालन गर्ने साथीहरूलाई पनि भीमगिठे माहुरी पालनले सेवा दिन्छ। मैले जस्तै हजुरहरूले पनि मौरी पालन गर्नुहोस्, हातेमालो गरेर बडीघाट साथलाई मौरी पकेट क्षेत्र गराउने लक्ष्य पनि ल्याएको छु र विदेशमा रहनुहुनेले विदेशमा दुःख गर्ने साथीहरूले पनि नेपालमै रोजगार गरेर पनि व्यवसाय आय आर्जन गर्न सकिन्छ। तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरेर मौरी पालन गर्नुहोस्, अन्य गाई भैँसी पाल्नुहोस्, अन्य पनि छन्, धेरै छन्। अब त्यस्तै गरेर हामीले यहीँ नेपालमै माटोमै सुन फलाउन सकिन्छ भन्न चाहन्छु विदेश रहेका साथी दाजुभाइ दिदीबहिनीहरूलाई पनि। र हामीले पनि अब यहीँ नेपालमा नि रोजगार गरेर पनि जीविका आर्जन गर्न सकिन्छ।
अहिले तपाईँ बाहेक यो गाभा वरिपरि चाहिँ कतिको फस्टाएको छ मौरी पालन?
मौरी पालन भनेको मेरो यो बडीघाट साथमा मेरो मात्रै छ, अरूको त छैन। अरूहरूले कोही बाख्रा पालन गर्नुभएको, कोही यसैले भैँसी पालन गर्नुभएको छ, कसैले तरकारी खेती गर्नुभएको छ, कसैले फलफुल लगाउनु भएको छ। मैले त साथसाथैमा अब मौरी पालन र तरकारी खेती र अहिले यी सुन्तलाको हेर्न सक्नुहुन्छ, सुन्तलाहरू रहेछ, सिजन अनुसार फलफुल पनि लगाएको छु। सिजन अनुसार यहाँ कुनै विषादी पनि प्रयोग हुँदैन, मौरीलाई असर पर्छ भनेर हामीले रोग लागेमा लाइसाइलाई कोक खाने कोक पनि त्यसले लाइहरू मार्ने कारणले गर्दा त्यो लाइहरूलाई नष्ट गर्ने काम गर्छौँ।
भनेको तरकारी अथवा फलफुलका बिरुवाहरूमा लाई किराको समस्या आयो भने कोक, हामीले खाने कोकलाई
हजुर, युज गर्दा हुन्छ। हजुर, खाने कोक युज गरेपछि यो लाई नष्ट हुन्छ।
कोकले लाईलाई मार्छ, त्यो तपाईँको आफ्नो परीक्षण।
हजुर सर, हजुर,
राम्रैसँग मार्छ।
राम्रै मार्छ सर।
अनि वार्षिक रूपमा तपाईँले मौरीबाट मात्रै कतिको कारोबार गर्नुहुन्छ?
अब यस्तो अब यो वार्षिकमा प्रत्येक वर्ष त महको डिफ्रेन्ट हुन्छ। अब गत यो वर्ष महको स्रोत राम्रो थियो, चिउरीको एक साल रस फुल राम्रोसँग फुल्छ, अर्को वर्ष कम हुन्छ। एउटै रेट त कहिले पनि हुँदैन। अब कति वर्ष कतिपय अब मौरीका खाली मौरीका गोला मह त्यसो सँगसँगै अहिले झन्डै 22 लाखको कारोबार देखिन्छ। र अब आउँदो वर्ष फेरि हाम्रो फेरि कम हुन्छ, फेरि स्रोतै हाम्रा कम हुन्छ। चिउरीको मुख्य स्रोत भनेको एक वर्ष हुन्छ, एक वर्ष हुँदैन। त्यसमा अब अर्को वर्ष फेरि हुँदैन, फेरि कमै हुन्छ म त्यसमा अब तलमाथि भइरहेको छ कारोबार।
ओके, अनि तपाईँले यो गोलासहितको घार भन्छौँ हामी, त्यो पनि बेच्नुहुन्छ?
हजुर, त्यो हामीले गोलासहितको हामी 10,500मै रेट छ, हाम्रो फिक्सै रेट छ, हाम्रो दर्तावाला हो फर्म। त्यसपछि हामीले 10,500 दरले 5 फेरमको दरले हामीले मौरी किनबेच गरिरहेछौँ।
घार चाहिँ अरूकै प्रयोग गर्नुहुन्छ, आफै बनाउनुहुन्न?
हजुर हजुर, हामी यहाँ उद्योग मैले गराएको छैन, यो खाली घार हामी बागलुङतिर ल्याउँछौँ। त्यसबाट यो खाली घार ल्याउन नि हामीलाई असम्भव छ। त्यसबाट यहाँ त्यस्तो उत्पादन गरेर बिक्री वितरण गर्ने कसैको पनि छैन।
कुन काठबाट बनेको घार प्रयोग गर्नुहुन्छ?
यो हामीसँग बाहिरबाट उतिस बनेको उतिसको दार छ र कतिपय टुनीको दार पनि प्रयोग गरेका छौँ। र टुनीको दार अलि खास मौरीलाई चाहिँदो घार भनेको टुनी हो। हाम्रा फेरि प्रशस्त मात्रामा यो टुनी नभएको कारणले गर्दा उतिस र टुनीका दारहरू मिसावट छन् सर। भित्र अनिवार्य टुनी हुन्छ र बाहिर उतिसको दार हुन्छ र मौरीलाई टुनीको दारै राम्रो हुन्छ।
ओके। अनि एक वर्षमा तपाईँले कति क्विन्टल मह उत्पादन गर्नुहुन्छ
यो वर्ष मेरो झन्डै 550 केजी जस्तो उत्पादन भएको सर।
यो वर्ष?
हजुर हजुर, अब अर्को वर्ष अब कमै हुन्छ सर, हाम्रो स्रोतै कम हुन्छ। मुख्य स्रोत भनेको चिउरीको स्रोत हो, खेर गएको कारणले गर्दा मौरी पालन गरेको सर। एक वर्ष हुने एक वर्ष नहुने हुन्छ, कमै हुन त हुन्छ, अलि कम हुन्छ सर।
अनि केजीको हिसाबले बेच्नुहुन्छ कि मानाका हिसाबले बेच्नुहुन्छ कि?
यो मानाको त सर हामीले बेचिन्न, किलो सिस्टम बेचिन्छ। मेरो फिक्स रेटै छ सर, हाम्रो 1500 रुपियाँ केजी नै हो सर। हाम्रो अर्ग्यानिक हुन्छ र मुख्य हाम्रो वर्षमा एकचोटि मह उत्पादन गर्न सकिन्छ, त्यो बेला अबुर बेला हुँदैन हामीसँग। कार्तिक मङ्सिरमा मह राम्रो हुन्छ स्रोत।
त्यो 1500 भनेको चाहिँ चाकासहितको मह कि फिल्टर गरेको मह?
फिल्टर गरेको सर, चाकासहितको त 2000 रुपियाँ किलो सर, 2000 सर।
अझ 2000 त्यो चाहिँ।
उसलाई अब उसको घर भत्काइदिन कमसेकम 15 दिन लाग्छ सर। हामीले उसले कोष उत्पादन गरिसकेपछि त्यसलाई कोष खडा गर्न कसैलाई अब अलि एक्टिभ मौरीलाई एक हप्ता, नभए अर्को मौरीलाई 15 दिन त कोष उत्पादन गर्न लाग्छ। त्यही गरेर गर्दा हामीले त्यसलाई नभत्काइकन गर्दा हामीले के गरिन सकिन्छ भने मह निकालेर निकालिन्छ, चाका दिने साथीहरूलाई 2000 रुपियाँ किलो दिइन्छ सर, चाका खाने साथीहरूलाई।
अनि तपाईँले अघि हामीलाई भन्नुभयो यो कुनै तालिम बिना नै सुरु गरिएको व्यवसाय हो।
हजुर
कुनै पनि व्यवसाय सुरु गर्दा तालिम आवश्यक हुन्छ भनिन्छ, तर तपाईँले तालिम बिना नै यो सफलतापूर्वक अहिलेसम्म गरिरहनु भएको छ, कसरी सम्भव भयो?
हजुर, यो मैले तालिम त अब पालिकामा जम्मा 3 दिन हो लिएको खास। मैले अहिलेसम्म खास परदेशतिर उता गोदावरीतिर हामीले ल्याएको छैन सर। मलाई यो मौरी पालन सम्बन्धी यो रानी उत्पादन कसरी गर्ने, त्यहाँ त रानी भए नभएको छ कि छैन चेक गर्ने, घार कसरी फुटाल्ने, रानीलाई अब रोग लागेको छ कि छैन, मौरीलाई रोग लागेको छ कि छैन, त्यो बेला बेला हामीले हप्ताको एकचोटि अनिवार्य चेक गर्छौँ। त्यसमा रोग लागेको छ भने त्यहाँ विज्ञहरूसँग नम्बरहरू हुन्छ, विज्ञहरू सरसँग ल मौरीलाई यस्तो रोग लागेको रहेछ कसरी समाधान गर्ने भनेर नि जानकारी दिनुहुन्छ सरहरूले।
त्यो 3 दिनको तालिम भनेको तपाईँले सुरुमै लिनुभएको कि अहिले पछि बिचमा?
अलि पछि नै हो सर, मैले पछि नै ल्याएको, त्यहाँ झन्डै 2 वर्ष पहिला हो सर।
कति वर्षपछि? आजभन्दा 2 वर्ष पहिला।
हजुर हजुर
भनेपछि 76मा सुरु गर्नुभयो, 80 त्यो 2 भनेपछि 4 वर्ष चाहिँ त्यत्तिकै पालियो।
हजुर हजुर सर, सफलै भयो सर।
त्यति बेला सफलै भयो, राम्रै भयो।
अहिलेसम्म त्यस्तो हामी मौरी पालन गरिसकेपछि यो तालिम नलिए पनि हामी मौरी पालन कसरी गर्ने के गर्ने सफलै भएका छौँ अहिलेसम्म।
जस्तो हामीले केही किसानहरूकोमा भ्रमण गर्दाखेरि एक दुई घार उहाँहरूले अब आफ्नो फार्ममा राख्नु भएको छ होइन, तर त्यो फार्ममा चाहिँ एक घार दुई घारबाट गोला विभाजन गर्नको लागि मौरी पनि पर्याप्त छैनन् र त्यहाँनिर मौरीहरू राम्रोसँग रमाएर बस्न पनि सकेका छैनन्।
हजुर हजुर।
त्यस्तो किसानहरूले चाहिँ यो मौरी पालनलाई कसरी बढाउन सक्नुहुन्छ त?
अब उहाँहरूले पर्छ मुख्य स्रोत भनेको त्यहाँ स्रोत छ कि छैन, मौरीलाई त्यहाँ पाल्ने साथीहरू कहाँ कतिको चिसो छ कि छैन। अब चिसो भयो भने मौरी अब मौरीहरू मर्ने सम्भावना पनि हुन्छ। त्यसमा अब मौरीलाई चाहिने वातावरण पनि सुहाउँदो वातावरण हुनपर्छ। मौरी आउने जाने बाटो पनि अलि फराकिलो हुनपर्छ। त्यसमा अब पाल्ने मान्छेले पनि अलि खुल्ला ठाउँमा पाल्न पर्छ। चिसो भएको ठाउँमा मौरी फस्टाउँदैन कहिले पनि नै। भए पनि आफै भएको चिज पनि त्यहाँ मह खाएर आफै निस्केर भाग्ने, कोही गृहत्याग गरेर जान्छ, कतिपय निस्केर पनि जान्छ।
ओके, अब यो मौरीलाई एकैछिन रोकौँ। अनि तपाईँको फलफुलमा चाहिँ विशेष के के छ? यहाँ सुन्तला देखिरहेछौँ,
हाम्रा त मेन एक नम्बरमा छ सुन्तला।
कति बोट छ?
हामीसँग जम्मा 60 बोट जस्तो छ।
यो भर्खर रोपिएका हुन् कि?
कतिपय 2-4 बोट फल्न सुरु गरेका छन्। यिनी झन्डै 2 वर्ष भयो लगाएको।
ए अँ,
त्यहाँ त हामीसँग सुन्तला छ, कागज छ, अमिलो छ।
कागती कति छ?
कागती 15 बोट लगाएका छौँ।
ओके, अमिलो कति छ?
अमिलो छ 10 बोट छ।
अमिलो भनेको के त्यो अर्को निबुवा, त्यो चुक बनाउने?
हजुर हजुर, त्यसको हजुर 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 चोक बनाउने सर।
ओके, अरू के छ?
त्यसमा फेरि अनार छ सर।
कति बोट छ?
अनारमा जम्मा कति 7 बोट लगाइए।
सक्सेस छ त्यो फल छ?
हजुर सक्सेसै छ। अब फल्ने नफल्ने त अझै त लागेन सर।
होइन, दाना लागेको छ कि छैन अनारमा? ए, ग्रोथ चाहिँ छ तर दाना देखिया छैन।
हजुर हजुर। त्यसमा साथसाथै भोकटे पनि छ सर।
कति बोट छ?
6 पिस छ अहिले।
ओके
भोकटे भनेपछि हाम्रो किर्तिपुरबाट मैले त्यसको बिरुवा ल्याएर लगाएको सर। त्यो खाँदा यति राम्रो लाग्यो, गुलियो।
ओके, अरू के छ? अरू
अब अङ्गुर छ सर, अङ्गुर पनि छ सर। त्यसमा फेरि आँपहरू छ, त्यसमा फेरि लिचीहरू छ, रुख कटहरहरू छ।
जे होस् केही न केही बोटहरू यहाँ चाहिँ अब होइन फलफुलहरूलाई प्राथमिकता दिनुभएको छ, जसले चाहिँ नि मौरीलाई पनि मद्दत गर्छ।
हजुर हजुर। मौरीलाई पनि फुलहरूबाट कसरी मौरीलाई फुलहरू फुलेको बेला रसहरू लिनको लागि यो फलफुलहरू रोपेको छन्।
ओके, अनि तरकारी व्यावसायिक हो कि घरायसी प्रयोजनका लागि?
यो त तरकारी खेती त आफूले घरायसीको लागि नै यो जग्गा मौरी पालनमा सँगसँगै फुल खेलेर पनि अब कतिपय मौरीले पनि अब मौरीमा त धेरै विज्ञहरू छ, यस फलानु फुलमा नि रस हुन्छ, कुट छ भन्ने त थाहा हुन्छ। त्यही भएर सँगसँगै हामीले तरकारी खेती पनि लगाएका हुन्छौँ। त्यहाँनिर मौरीलाई कसरी कुट रसहरू लिने वातावरण सहजै गराउन सकेका छौँ।
तपाईँले पशु पनि पाल्नुहुन्छ अलिकति?
पशु भैँसी 5वटा छन् सर, गोरु 2वटा छन् र त्यसको साथसाथै बाख्रा 12वटा पनि छ सर। घरायसी अब हामीले बाहिर केही सामान किन्न पर्दैन सर। यहीँ घिउ उत्पादन हुन्छ, मही उत्पादन हुन्छ, दही उत्पादन हुन्छ, सबै उत्पादन हुन्छ। त्यसपछि आफूले खानको लागि हल्का बिक्री गर्नको लागि नै त्यसबाट पनि घरायसी खर्चको लागि नै प्रयोग हुन्छ। यहाँ मेन कुरा मलाई पानीको समस्या छ। पानीको प्रशस्त मात्रामा भएको भए सिजन अनुसार तोरीहरू छर्न पाइन्थ्यो। पानी नभएको कारणले गर्दा अब मलाई अलि अप्ठ्यारो लागेको छ। वर्षको एकचोटि म काट्ने भएको छु। तोरी भएको भए अब प्रशस्त मात्रामा मह र कुट उत्पादन हुने थियो भन्ने।
मह तपाईँले वर्षमा एकचोटि मात्रै काट्नुहुन्छ?
वर्षमा कार्तिक र मङ्सिरमा मात्रै हुन्छ हाम्रा।
अनि धेरैजसो किसानले त वर्षमा तीनचोटि काट्नुहुन्छ।
अब उहाँहरूले त अब मुख्य स्रोतहरू धेरै ठाउँमा चरन क्षेत्रमा लग्नुहुन्छ होला। मेरो चरन क्षेत्र भनेको खासै छैन र मेरो मुख्य स्रोत भने चिउरीको स्रोत भएको कारणले गर्दा एक वर्षको एकचोटि हुन्छ र हामीसँग पानी नभएको कारणले गर्दा तोरी छर्न पाइन्न, खेत नजिक छैन, पाखोबारीमा अब पानी आकाशबाट आए मात्रै तोरी हुने हो, नभए हुँदैन सर।
भनेपछि तपाईँले चाहिँ शुद्ध चिउरीको मह नै उत्पादन गर्नुहुन्छ,
हजुर हजुर, मुख्य स्रोत भनेको हाम्रो चिउरीको स्रोत हो।
चिउरीकै मह भयो होइन?
हजुर हजुर, चिउरीकै मह हो सर।
तपाईँले अघि भन्नुभयो 22 लाख रुपैयाँको कारोबार गरिन्छ होइन, त्यो अब गोलासहितको घार बेचेर, मह बेचेर सबै गर्दाखेरि त्यसबाट कति नाफा हुन्छ त त्यो खर्च कटाएर चाहिँ?
हजुर हजुर, सबै गरेर। खर्च कटाएर सर हाम्रो त त्यति, हाम्रो त खर्च त कमै हुन्छ। हामीले फेरि यिनी मेन कुरो खाली घार किन्न खर्च आउँछ सर। उहाँबाट बागलुङको भकुन्डियाबाट किन्दा यहाँ आउँदा त झन्डै 5.5देखि 6 हजारसम्म पर्छ। चारवटा गाडी चेन्ज गर्न, भकुन्डियाबाट बागलुङ जानु पऱ्यो, बागलुङबाट भिङ्गिठे, भिङ्गिठेबाट हजुर हजुर, उहाँ अब 3000, 3500, 3500सम्म भन्नुहुन्छ, यहाँ आउँदा झन्डै 6000 भेट्छ सर।
एउटा एउटा घारको त्यति मूल्य पर्छ। त्यही त, खर्च कति हुन्छ र नाफा बचत कति हुन्छ?
हजुर, खर्च घटाएर उ गर्दा त्यही आम्दानी भने त्यही 10-12 लाख हुन्छ सर अब। हजुर
जस करिब करिब आधा आधा चाहिँ खर्च र नाफा बराबरै जस्तो हुन्छ।
हजुर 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 सर, हजुर
त्यति नाफाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु। आफ्नै देशमा नि केही गरे हुँदो रहेछ भन्ने आशा छ र साथीहरूलाई पनि मौरी पालन गर्नुहोस्, अन्य पनि छन्, गाई भैँसी पालेर नि गर्न छ, सागसब्जी आलु उत्पादन गरेर नि गर्न सकिन्छ। यहीँ नेपालमै आउनुहोस् भन्न चाहन्छु विदेश गएका साथीहरूलाई नि।
हुन्छ, अब म फेरि अघिका सुरुका तिनवटा विषयमा नै अलिकति छिर्छु होइन।
हजुर,
तपाईँको यहाँ मह चोर्ने भन्ने जुन एउटा कुरा बताउनु भयो, कसले चोर्छ यो मह,
अब यस्तो सर, अब म चोर्ने भने यहाँभन्दा एक वर्ष पहिला म पनि यहाँ सिसी क्यामेरा नि नभएको कारणले गर्दा म उत्पादन गर्ने क्रममा जुन कार्तिक मङ्सिरमा म हुन्छ त्यो बेला के गर्छन् भने यो नि जाँड रक्सी खाने टोलीहरूले आएर रातिमा आएर महका फेरमहरूसहित लगेर खाइदिने। फेरम मलाई फेरि लैदिएर खाए पनि मलाई त्यति दुःख छैन, त्यो एउटा फेरम किन्नलाई 100 रुपियाँ पर्छ, त्यो फेरम नलैदिए भए म आभारी हुन्थेँ भन्न चाहन्छु सर। अब त्यसैको साथसाथै मैले सिसी क्यामेरा नि जोड्दैछु।
होइन?
अब सिसी क्यामेरा जोडिसकेपछि अलि चोरहरू नियन्त्रण हुन्छ नि। म यहाँ यो घर बनाइसकेपछि अब चोरहरू अब मान्छे बस्छन् है भन्ने आधारले यो वर्ष चोरी भएको छैन।
ओके, अनि यो जुन स्ट्यान्ड बनाउनु भएको छ यसको लागि कति रुपैयाँ लाग्यो, कति पैसा लाग्यो एउटालाई?
यो त मेरो त झन्डै 2 लाख हाराहारीमा मैले बनाएको सर।
कतिवटा?
यो जम्मा 60वटा बनाएको। हजुर हजुर, अझै काठका पनि छन्, कतिपय अब टुटफुट पनि भएका छन्।
60वटालाई त्यति पर्यो। 2 लाख डिभाइड बाई 60 गर्दा मूल्य आइहाल्छ एउटाको कति पर्यो होइन?
हजुर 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 सर, हजुर।
फलामकै बनाउनु भएको छ, रङ लगाएर राख्नु भएको छ। अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ त अरू?
अब मैले त यसमा यो मौरी पालनको साथसाथैमा यो मौरीलाई अझ विस्तार गर्ने सोचमा ल्याएको छु। मेन कुरो खाली घारो किन्न अलि समस्या छ र यसको साथसाथैमा अब भाडा जग्गामा लिएर हुन्छ कि कसरी हुन्छ उ गर्ने र मौरी विस्तार गर्ने सोचमा ल्याएको सर।
हुन्छ, अरू केही भन्न चाहनुहुन्छ, मनमा लागेका कुराहरू थप
अब मनमा लागेको कुरा के भन्न चाहन्छु भन्दा उसमा विदेश गएका साथीहरूलाई पनि नेपालमै केही गर्न सकिन्छ है भन्न चाहन्छु। धेरै ठाउँमा म भिङ्गिठे मौरी पालनको मह शुद्ध छ भन्ने सबलाई थाहा भएको छ। उहाँहरूले आफै म्यासेज छोड्नुहुन्छ, हामीले घर आँगनमा मह पठाएका छौँ। विदेश जाने साथीहरूले त्यो विदेश जाने लगानी यहीँ 50,000बाट लगानी गर्नुहोस्, यहीँ नै मौरी पालन गरेर राम्रो आम्दानी लिन सकिन्छ भन्न चाहन्छु।
सकिन्छ भन्नुहुन्छ? हुन्छ, तपाईँले आफ्ना अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस् त, धन्यवाद।